साउदी अरेबिया नेपाली श्रमिकको एक प्रमुख गन्तव्य हो। श्रम मन्त्रालयका अनुसार अहिले पनि साउदीमा 4 लाख भन्दा धेरै नेपाली श्रमिक छन्। हरेक वर्ष 1 लाख भन्दा बढी दक्ष तथा अदक्ष नेपाली श्रमिक जाने गरेका छन्। सन् 2034 को विश्वकप आयोजना हुने भएपछि साउदीले 3वटा रङ्गशालाको स्तरोन्नति र 11वटा नयाँ बृहत रङ्गशाला बनाउँदैछ। साउदीले 170 किलोमिटर लम्बाइको निहोम सहरलाई स्मार्ट सहर, 50 हेक्टरमा ड्रागन बलको थिम पार्क, लाल सागरमाथि संसारकै सबैभन्दा लामो इन्फिनिटी पुल बनाउने बताएको छ। यी पूर्वाधार निर्माणका लागि उसलाई लाखौं श्रमिक चाहिन्छ। उसले नेपाल जस्ता स्रोत मुलुकबाट श्रमिक आपूर्ति गर्नेछ। तर नेपाल र साउदी बीच श्रम सम्झौता भएको छैन। अब नयाँ परिवेशमा नयाँ सम्झौता गरेर मात्र श्रमिक भर्ना प्रक्रिया अघि बढाउन सके राम्रो लाभ लिन सकिने पूर्व राजदूतको सुझाव छ।
लेबरको हक हितलाई चाहिँ मध्यनजर राखेर सेलेरीहरू पनि, किनभने 34मा हुने अहिलेबाट काम सुरु गर्नुपर्छ उनीहरूले। त्यसले गर्दाखेरि हाम्रो सेलेरीहरू पनि त्यही किसिमको चाहिँ अपलिफ्टमेन्ट हुँदै जाने, इन्सुरेन्स हुने, यी कुराहरूलाई चाहिँ अहिलेबाटै नेपाल सरकारले त्यसलाई काम सुरु गर्यो भने चाहिँ नि साउदी अरेबियाको 34 चाहिँ नि हाम्रो लागि अपर्च्युनिटी नै हो।
वैदेशिक रोजगार व्यवसायीले पनि साउदीमा नेपाली श्रमिकको माग उच्च हुने बताएका छन्। यो बेला पूर्व तयारी र श्रम सम्झौता गरेर श्रमिक पठाउनु पर्नेमा उनीहरूले जोड दिएका छन्।
जुन किसिमको लेबर चाहिँ माग हुन्छ त्यो हाम्रो देशलाई मात्र नभएर उनीहरूका सोर्स कन्ट्रीहरू धेरै पनि भएको हुनाले हामीले चाहिँ त्यसलाई अवसरको रूपमा लिन सक्ने र त्यो प्रक्रियालाई चाहिँ अलिकति छोटो झन्झटिलो प्रक्रिया नबनाउने हो भने हाम्रो नेपाली श्रमिकहरू राम्रोसँगले राम्रो सेवा सुविधामा जान सक्छन्।
नेपाल र साउदी अरेबिया बीच दौत्य सम्बन्ध स्थापना भएको 44 वर्ष भएको छ। नेपाली श्रमिकको गन्तव्य बन्दै आए पनि साउदीसँग श्रम सम्झौता नहुँदा उनीहरू जोखिमपूर्ण रूपमा काम गर्न बाध्य छन्। यो अवस्था आउन नदिन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले उच्च स्तरको श्रम सम्झौताको गृहकार्य गरिरहेको बताएको छ। साउदी अरेबियाले श्रमिकको सिप विकासका लागि केही लगानी समेत प्रस्ताव गरेको र आउँदा दिनमा धेरै श्रमिक जाने भएकाले त्यही अनुसारको तयारी गरिएको मन्त्रालयले जनाएको छ।
साउदी अरेबियाले नेपाललाई विशेष गरिकन यो सिपयुक्त जनशक्ति तयार गर्नको निम्ति पोलिटेक्निक इन्स्टिट्युटको लागि चाहिँ उनीहरूले रकम पनि दिएका छन् त्यहाँ। त्यसै किसिमबाट चाहिँ साउदी गभर्मेन्टसँग हाम्रो एग्रिमेन्ट हुँदाखेरि के खालको कुन स्किलको उनको मान्छे चाहिएको छ, उनको स्ट्यान्डर्डको स्किल चाहिँ त्यहाँबाट हाम्रो चाहिँ व्यावसायिक तालिम प्रतिष्ठान र उनीहरूको तालिम प्रतिष्ठानको बिचमा हामी चाहिँ नि एक खालको चाहिँ के छ भन्दा चाहिँ कोलाबोरेसन गरेर अनि त्यो सर्टिफिकेसन र सर्टिफाइड हिसाबले हामी मान्छे पठाउँछौँ।
अहिले पनि वैदेशिक रोजगारीमा 80% भन्दा बढी अदक्ष श्रमिक जाने गरेका छन्। सरकारले बजारको माग अनुसार दक्ष जनशक्ति उत्पादन गरेर पठाउन सके मात्र साउदीमा 10 वर्षपछि हुने विश्वकप फुटबलको पूर्वाधार निर्माणबाट लाभ लिन सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुमन पन्थ, काठमाडौँ।